1, 2, 3, and you have to say Os, okay? 1, 2, 3, go! No, no. And the big voice. 1, 2, 3, go! Os! अब मैले त्यहाँ अघि हाम्रो उद्घोषकज्यूलाई धेरै धेरै धन्यवाद। अनि मैले सबै खेलाडीहरू, हेलो हेलो, सम्पूर्ण खेलाडीहरू सुन्नु भएको छ मलाई? हेलो, कृपया तपाईँहरू एकछिन शान्तसँग बसिदिनु होला। हेलो, मैले अघि हेरिरहेको छु तपाईँहरूलाई, सुन्नुभएको छ? सुन्नुभएको छैन? हेलो हेलो, कृपया शान्त बसिदिनु होला है। नेपाल कराते महासङ्घको तत्वावधानमा राष्ट्रिय खेलकुद परिषदको स्वीकृतिमा नेपाल सितोरे कराते सङ्घ शाखा डोजो नक्सालको 26औं वार्षिक उत्सवको अवसरमा आयोजित यो 11औं सगरमाथा अन्तर्राष्ट्रिय कराते प्रतियोगिताको उद्घाटन समारोहका प्रमुख अतिथि पूर्व अर्थमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव, यो देशको सच्चा नेतृत्व आदरणीय वर्षपान पुन अन्धन्तज्यू, ड्यासमासीन हाम्रो नेपाल कराते महासङ्घका उपाध्यक्ष एवं रेफ्री कमिसनका चिफ आदरणीय गुरु प्रकाश मोहन दौडेलज्यू, त्यसै गरी हाम्रो ड्यासमासीन रेफ्री कमिसनका डेप्युटी चिफ एवं बागमती प्रदेश रेफ्री कमिसनका प्रेसिडेन्ट आदरणीय महेश रञ्जितज्यू, त्यसै गरी हाम्रो सम्पूर्ण मित्र राष्ट्रहरूबाट पाल्नुभएका ड्यासमासीन सम्पूर्ण to all the our official delegate team, त्यसै गरी सबै क्षेत्रबाट, सबै जिल्लाबाट, विभिन्न डोजोबाट आफ्नो सहभागिता जनाउनुहुने सम्पूर्ण खेलाडी भाइ बहिनीहरू, प्रशिक्षक साथीहरू, निर्णायक साथीहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रशिक्षक निर्णायकज्यूहरू, विभिन्न मिडियाबाट पाल्नुभएका सम्पूर्ण पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू लगायत यस प्रतियोगितामा सहभागिता जनाउनुहुने सम्पूर्ण महानुभावहरूलाई म आयोजक कमिटीको तर्फबाट र नक्साल डोजोको तर्फबाट तपाईँहरू सबैलाई हार्दिक धन्यवाद तथा स्वागत गर्न चाहन्छु। उस उस अब तपाईँलाई मैले भन्नै परेन, मैले अब करातेको बारेमा धेरै भनिरहनु पर्दैन, नक्साल डोजोको बारेमा धेरै भनिरहनु परेन। नक्सालले तपाईँहरूका निम्ति सम्पूर्ण खेलाडीहरूको समानताको प्रदानका निम्ति थोरै शुल्कले जेनदार गरिब क्षमतावान खेलाडी भएर पनि अन्तर्राष्ट्रिय भूमिमा आफ्नो अन्तर्राष्ट्रिय अनुभव सँगाल्न नपाएका सम्पूर्ण खेलाडीका निम्ति यो एउटा प्लेटफर्मको रूपमा मैले तयार गरेको हो, त्यो तपाईँहरूलाई थाहा छ। त्यसै कारणले तपाईँहरू सबैलाई म यो प्रतियोगिताको सर्वप्रथम त तपाईँहरू सबैलाई म अग्रिम बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र अब यो बिचमा हाम्रो अहिले धेरै लोड सेडिङको कारणले अहिले हाम्रो बिहानदेखि हाम्रो कार्यक्रम सेड्युल अलिकति बिग्रेको थियो, त्यस कारणले म धेरै लम्ब्याउन चाहन्न। तपाईँले सबैजना यहाँ मलाई सहयोग गरिरहनु भएको छ, त्यसका निम्ति तपाईँहरूप्रति म आयोजक कमिटीको तर्फबाट र संयोजकको हैसियतले म तपाईँहरूप्रति हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्दै उपस्थित सबैमा welcome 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 भन्दै मेरो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। जय देश, जय कराते। होस्।
हामी आज 11औं संस्करणसम्म आइपुग्न सफल भएका छौँ। यसै गरी हामीले यस प्रतियोगितालाई अझ उत्कृष्ट बनाउँदै साउथ एसिया हुँदै एसियासम्म पुर्याउने प्रण आयोजक कमिटीले गरेको छ। यो प्रतियोगिताको औपचारिक रूपमा उद्घाटन गरिदिनको लागि आजका प्रमुख अतिथि आदरणीय नेपाल कम्युनिस्ट पार्टी माओवादीका केन्द्रका उपमहासचिव वर्षमान पुन्जुलाई आजको प्रमुख अतिथिको रूपबाट कार्यक्रम विधिवत उद्घाटन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
11th Mount Everest International Karate Championship 2025 with the help of our chief guest. So everyone, please stand up on your respective places. Give him a big round of applause. Clap, everybody.
यो प्रतियोगिता
सम्पूर्ण कोच, त्यसै गरी अरू अफिसियलहरू, सम्पूर्ण खेलाडी भाइ बहिनीहरू, सर्वप्रथम 11औं एभरेस्ट इन्टरनेसनल च्याम्पियनसिप 2025 को सफलताको म हार्दिक शुभकामना व्यक्त गर्दछु। आयोजक साथीहरूको यो मेहनत निरन्तर सफल बन्नेछ। 11औं संस्करणसम्म आउँदा यसले नेपाल तथा छिमेकी देशका विद्यार्थीहरू, किशोर किशोरी खेलाडीहरूको बीचमा आपसी सद्भाव, मित्रता र भाइचारा सम्बन्धको विकास गर्न महत्त्वपूर्ण योगदान दिएको छ। आगामी दिनमा पनि यसरी नै निरन्तर आयोजना भइराख्नेछ, मेरो शुभकामना रहेको छ। र यो खेल युवाहरूलाई, नानीहरूलाई एउटा स्वस्थ नागरिक तयार गर्नको लागि महत्त्वपूर्ण छ, अनिवार्य छ, जरुरी छ। यस क्षेत्रमा लाग्नुभएका साथीहरू, तपाईहरूको निरन्तर मेहनत राष्ट्र निर्माणमा, समाज निर्माणमा सार्थक बन्नेछ भन्ने मेरो शुभकामना र सद्भाव रहेको छ। यो मित्र राष्ट्रका खेलाडीहरूको बीचमा आयोजना हुने खेल एउटा सद्भावनाको रूपमा जनस्तरको सम्बन्ध अथवा पिपुल टु पिपुल रिलेसनको रूपमा आगामी दिनमा पनि एउटा पुलको काम गर्नेछ। खेलाडी राष्ट्र निर्माता हुन्, भविष्यका खेलाडी देशका असल नागरिक हुन् र त्यस्तो अनुशासित नागरिक तयार गर्ने यो तपाईँहरूको प्रयास सफल हुनेछ। निरन्तर तपाईँहरूको प्रयास जारी रहनेछ। फेरि पनि अन्तमा 11औं एभरेस्ट इन्टरनेसनल च्याम्पियनसिप भव्य रूपले, अनुशासित रूपले सफल हुने मेरो शुभेच्छा रहेको छ, शुभकामना रहेछ। यति राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।